दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई धोबी खोलाको कोरिडोरको अपडेटहरू दिनेछौँ। धोबी खोलाको कोरिडोर जुन रहेको छ त्यो कोरिडोर के कस्तो छ, कतिको राम्रो बनिसकेको छ, त्यहाँनिर हामी त्यसको अपडेटहरू दिन गइरहेको छौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बागमती कोरिडोरमा उभिएर तपाईँलाई देखाइरहेको छौँ, जुन बुद्धनगर पनि भनिन्छ। यहाँनिर देख्न सकिन्छ यो सबै। यहाँनिर चाहिँ एउटा अति नै राम्रो पार्क बनाइएको छ काठमाडौँ महानगरद्वारा। यहाँनिर बच्चाहरू, बुढापाकाहरू, युवाहरू जो कोही आएर पनि यहाँनिर व्यायामहरू गर्न सक्नुहुन्छ। बच्चाहरूलाई चिप्लेटीहरू खेल्नको लागि धेरै कुराहरू यहाँनिर निर्माण गरिएको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू गरिएको छ भने अहिले हालको लागि चाहिँ हामी काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका बुद्धनगर भन्ने क्षेत्रमा आइसकेका छौँ भने यहाँनिर चाहिँ धोबी खोला रहेको छ। अब यो धोबी खोलाको कोरिडोर घुमाउँदै घुमाउँदै हामी माथिसम्म लिएर जानेछौँ। यो धोबी खोलाको कोरिडोर के छ, कस्तो छ, कतिको सफा सुग्घर बनाइएको छ, कतिको चम्किलो बनाइएको छ, हामी त्यसको अपडेटहरू दिनेछौँ। अनि यो चाहिँ धोबी खोला र बागमती नदीको सङ्गम हुने क्षेत्र रहेको छ। हामी माथि गएर पनि देखाइदिन्छौँ। यो हेर्न सक्नुहुन्छ, उतापट्टि चाहिँ बागमती नदी आइरहेको छ भने यतापट्टिबाट चाहिँ धोबी खोला गइरहेको छ अनि दुईटा सङ्गम हुने क्षेत्र रहेको छ। अब बिस्तारै हामी तपाईँहरूलाई यो धोबी खोलाको कोरिडोर घुमाउन लाँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ धोबी खोला रहेको छ, धोबी खोला आइरहेको छ। अनि यो धोबी खोलाको कोरिडोर दायाँ बायाँ दुइटै साइडमा धोबी खोलाको कोरिडोर निर्माण गरिएको छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ भने यो कोरिडोरले गर्दाखेरि चाहिँ जुन ठाउँ ठाउँमा ट्राफिक जाम हुने गर्दछ त्यो ट्राफिक जाम चाहिँ अलिकता कम भएको छ भन्दा पनि धेरै नै कम भएको छ। अनि यो खण्ड जुन यो खण्ड रहेको छ, यो पुल चाहिँ अलिकता जोखिमपूर्ण रहेको छ। त्यही भएको कारणले गर्दा यहाँबाट चाहिँ आउजाउ गर्नको लागि यो सबै बन्द गरिएको छ। यो धोबी खोलामा चाहिँ निकै नै ठुलो बाढी आउने गर्दछ क्या। माथिपट्टि जुन खरे खोला रहेको छ, कप्पन खोला, त्यो कप्पन खोला माथि चाहिँ पानी पर्ने बित्तिकै यो धोबी खोला भरिहाल्छ। त्यसले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो खालको हामी दृश्यहरू अवलोकन गर्न सक्नेछौँ। यो पुल चाहिँ राम्रै थियो पहिला, केही समय अगाडि भन्दा 1-2 वर्ष अगाडि चाहिँ यहाँनिर यस्तो क्षति पुर्याएको थियो यो धोबी खोलाले बाढी आउँदाखेरि। अनि यो चाहिँ पुल भट्किन सक्ने सम्भावना भएको कारणले गर्दा चाहिँ यहाँनिर गाडीहरू ओहोरदोहोर गर्नको लागि पुरै प्रतिबन्ध लगाइएको छ। हामी अहिले बुद्धनगर एरियामा तपाईँहरूलाई घुमाइरहेको छौँ। यो सबै हेर्न सक्नुहुन्छ। जे होस्, कोरिडोर चाहिँ निकै नै राम्रो बनाइएको छ है। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सब्सक्राइब गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई धोबी खोलाको कोरिडोर हामी देखाइरहेको छौँ। कस्तो छ के छ त्यो हामी देखाइरहेको छौँ। निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ यो धोबी खोलाको कोरिडोर, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यो चाहिँ बुद्धनगर एरियाबाट हामी हिँडिरहेका छौँ। अनि सँगसँगै अगाडि बानेश्वर पुल हामी देख्न सक्छौँ। जुन पुल रहेको छ यो चाहिँ आइकोनिक पुल रहेको छ। अनि यो पुललाई बिजुली पुल पनि भनिन्छ, किनभने यता तलपट्टिको एरिया चाहिँ बिजुली बजार एरिया रहेको छ, त्यसको नामले यो पुलको नामाकरण गरिएको छ।
अनि हामी यहाँबाट तलपट्टि पुलको तलपट्टिबाट हामी जानेछौँ। माथिपट्टिबाट गइयो भने यो माथिको चाहिँ यतापट्टि गइयो भने बबरमल आउँछ भने यतापट्टिको चाहिँ पुरै नयाँ बानेश्वर रहेको छ, यो बानेश्वर एरिया। अनि सँगसँगै यो तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो एरियामा पनि निकै नै जाम हुने गर्दछ, किनभने गाडीहरू चाहिँ प्रायः जसो कोरिडोर युज गर्न मन पराउँछन् मान्छेहरूले। मेन रोडबाट जाँदाखेरि चाहिँ अलिकता गाडी जाम हुने, धेरै टाइम लाग्ने भएको कारणले गर्दा चाहिँ प्रायः जसो सर्टकट बाटो नै खोज्नेछन्, के अरे खोज्छन् मान्छेहरू। त्यही अनुरूपमा यहाँनिर हेर्न सक्नुहुन्छ गाडीहरू बिस्तारै आइरहेछन्। अनि त्यहाँनिर गाडीहरू अलिकति बढी भएको कारणले गर्दा चाहिँ जाम भइरहेको छ। अनि यो फुल हेर्न सक्नुहुन्छ, फुल यस्तो मजाले फुलिरहेको छ कोरिडोर क्षेत्रमा। मैले अघि पनि भनिहालेँ, यो जुन धोबी खोला रहेको छ, यो धोबी खोलामा चाहिँ माथि पानी पर्ने बित्तिकै यति ठुलो बाढी आउँछ, कसैले कल्पना पनि गर्न सक्दैन कि माथि ठुलो पानी पर्ने बित्तिकै निकै नै ठुलो पानी आउने क्या। अहिले हामी नयाँ बानेश्वर एरियामा हामी प्रवेश गरिसकेका छौँ। यो चाहिँ बानेश्वर एरिया नै रहेको छ। बिस्तारै बिस्तारै हामी सेतो पुलतिर पनि जानेछौँ। सेतो पुल, रातो पुल, कालो पुल, बिग्रेको भट्किएको पुल, कालो पुल हुँदै हामी अगाडि बढ्नेछौँ। यो चाहिँ काठमाडौँ महानगरपालिका 10 रहेको छ। यो चाहिँ काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य प्रवर्धन केन्द्र वडा नम्बर 10 रहेको छ। यो चाहिँ मदन भण्डारी मेमोरियल कलेज रहेको छ यहाँनिर। अनि जे होस्, जसले जेसुकै भने पनि कोरिडोर चाहिँ अति नै बवाल छ है, निकै नै राम्रो, निकै नै सुन्दर बनाइएको छ। अनि सँगसँगै मान्छे हिँड्नको लागि फुटपाथमा पनि हेर्न सक्नुहुन्छ, यस्तो मजाको टाइलहरू ओछ्याइएका छन्, ब्लकहरू ओछ्याइएका छन्। धोबी खोला पुल रहेको छ यो चाहिँ। अहिले हामी नयाँ बानेश्वर शान्ति विनायक टोलतिर हिँडिरहेका छौँ। अलिकता अघि मलाई यहाँनिर कुर्कुच्चोमा चोट लागेको थियो, त्यसले गर्दा चाहिँ अलिकता गाह्रो भए जस्तो लिएर आएको छ। केही छैन, हामी त्यतापट्टि गएनौँ। लौ यतापट्टिको एरियामा पनि रहेछ त यो सुकुम्बासी बस्ती अनधिकृत घरहरू यहाँनिर भट्काइएको रहेछ। यो खण्डमा हेर्न सकिन्छ, त्यहाँसम्म भट्काइएको रहेछ। यहाँ पनि बिल्डिङहरू त बनाइएको थियो, तर यो चाहिँ अनधिकृत बिल्डिङहरू हुन् भनेर चाहिँ मलाई त्यति ज्ञान थिएन। आज आइसकेपछि थाहा पाइयो यहाँनिर पनि घरहरू भट्काइएका रहेछन्। यतापट्टि यो एरिया अनि यो खण्डमा पनि हेर्न सकिन्छ, यो बिल्डिङ हेर्न सकिन्छ उता माथिसम्म यसरी भट्काइँदैछ। माथिबाट धेरै त होइन, यो भर्याङको एरिया मात्रै भट्काइँदै रहेछ यो घरमा। खै के हो अब, त्यो चाहिँ अलिकता बाटोमा घर परे जस्तो छ। अब हामी देवीनगर एरियामा गुडिरहेका छौँ। अनि मैले अघि पनि भने यहाँनिर हेर्न सकिन्छ यस्तो मजाको फुटपाथहरू निर्माण गरिएको छ, आनन्द लाग्ने खालको फुटपाथहरू रहेका छन्। भने यो खण्डमा पनि घरहरू पुरै ढाङढुङ भट्काइएको रहेछ। यो खण्ड हेर्न सकिन्छ।
यहाँ पनि थुप्रै घरहरू भट्किएका रहेछन् त। यहाँनिर देख्न सकिन्छ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि सँगसँगै सल्लाह सुझाव दिनु होला हाम्रो भिडियो के कस्तो लागिरहेको छ। हाम्रो भिडियो हुन त आफूले बनाइरहेको भिडियो चाहिँ राम्रै होला जस्तो लाग्छ, तर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला है, किनभने सबैलाई सबैजनाको भिडियो मनपर्छ भन्ने भन्न मिल्दैन। अब हामी सेतो पुलतिर निस्किँदैछौँ, सेतो पुल क्षेत्र। ठुल्ठुलो बिल्डिङ छन्, गेटवे। अब हामी सेतो पुल क्षेत्रमा आइसकेका छौँ। तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी सेतो पुलबाट पारिपट्टि जानेछौँ, पारिपट्टिबाट फेरि उतापट्टिको कोरिडोर हामी देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ। हुन त फुलहरू हेर्न सक्नुहुन्छ, अति मजाको फुलहरू फुलेका छन्। पारी नजाउँ, यतैबाट जाउँ, पारी गए पनि उही हो, वारीबाट देखाए पनि उही हो भन्ने कुरा रहेको छ मेरो चाहिँ। अनि यो पुललाई चाहिँ अलिकता माथि उठाउन पाए अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा रहेको छ, तर बनिसकेको छ, बनिसकेको कुरालाई फेरि भट्काएर फेरि बनाऊ भन्न चाहिँ अलिकता सुहाउँदैन है, दोहोरो खर्च हुन्छ। जे छ त्यसैमा हामीले गर्नुपर्छ। ए यहाँभित्र जाँदा रहेछ। अनि फुलहरू हेर्न सक्नुहुन्छ, फुलहरू चाहिँ अति नै राम्रो रहेको छ। अब हामी कालो पुल क्षेत्र भन्दा पनि रातो पुल क्षेत्रतिर अगाडि बढ्दैछौँ। रातो पुलबाट हामी चाहिँ पारिपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ, किनभने हामीलाई त्यहाँको कोरिडोरको जुन फुटपाथमा हालिएको टाइलहरू रहेका छन् त्यो टाइलहरू देखाउनको लागि चाहिँ उत्सुक भइरहेका छौँ। यतापट्टिको चाहिँ हाम्रो यतापट्टिको लेन परेको कारणले गर्दा उतापट्टि त्यति राम्रोसँग देखाउन सकेका छैनौँ। त्यही भएको कारणले गर्दा हामी पारी गएर भए पनि हामी देखाउनेछौँ त्यो क्षेत्रको। यस सरसफाइको मामलामा चाहिँ एकदम चिटिक्क छ है, काहीँ कतै त्यस्तो फोहोर छैन, सफा क्लिन बनाइएको छ। अब खोला भन्ने बित्तिकै खोलामा चाहिँ अलिकति ढल मिसिएको कारणले गर्दा अलिकति फोहोर त भइ नै हाल्छ। अब त्यो खोलाबाट ढलहरू चाहिँ छुट्याउने कामहरू चलिरहेका छन्। अब कहिलेसम्म हुने होला भन्ने कुरा रहेको छ। होप गरौँ छिट्टै नै होस्। हामी यहाँबाट यसरी माथि चढ्नेछौँ, माथि चढेर पुल माथि जानेछौँ। यो चाहिँ रातो पुल रहेको छ, यो देख्न सकिन्छ। तपाईँहरू यहीँबाट जानुभयो भने तलपट्टि सानो गौचरण पुग्न सक्नुहुन्छ। सानो गौचरण भन्दा पनि ज्ञानेश्वर पुग्न सक्नुहुन्छ। गौचरण पनि जान्छ, सानो गौचरण। अनि यो हेर्न सक्नुहुन्छ खुसी बन लेखिएको छ, खुसी बन। अब के छ भन्दाखेरि यहाँ अलिकति टाउको झुकाउनु पर्छ क्या, फिल हुन्छ नि त, कता ठोकिन्छ कि जस्तो गरेर फिल हुन्छ नि त। अब हामी यहाँबाट देखाउनेछौँ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी फुटपाथ निर्माण गरिएको छ। अनि यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। आनन्दमय छ के पुरै। अब फुटपाथको कुरा गर्नुहुन्छ भने फुटपाथ यति मजाले बनाइएका छन्, यहाँनिर हेर्न सकिन्छ यसरी। यस मान्छे हिँड्नको लागि चाहिँ अति नै उपयुक्त तरिकाले यसरी बनाइएका छन्, यो हेर्न सक्नुहुन्छ यसरी।
अब हामी यो कालो पुलतिर आइपुगिसकेका छौँ। हामी कालो पुललाई पनि पार गर्दै जानेछौँ भने यो कालो पुलबाट उता गइयो भने सानो गौचरण पुगिन्छ। यो क्षेत्रबाट हामी त्यता जाने छैनौँ। यो चाहिँ कालो पुल रहेको छ। अनि यो खण्ड पनि हेर्न सक्नुहुन्छ, बबाल छ के। जे होस्, नेपालमा यसै गरेर सबै कोरिडोरहरूमा यही तरिकाले कालोपत्रे गरेर फुटपाथको लागि टाइलहरू, ब्लकहरू ओछ्याइदिने हो भने चाहिँ त्यहाँनिर फोहोर पनि हुने थिएन, सफा सुग्घर पनि देखिन्थ्यो, चिटिक्क पनि देखिने थियो। अनि यस्तो खालको बाटोले गर्दा त्यहाँको शोभा पनि बढाउने थियो। तर ठिकै छ, बिस्तारै बिस्तारै ठाउँ ठाउँमा कामहरू भइरहेका छन् यस्ता कोरिडोरहरू निर्माण गर्ने। भने कतिपय ठाउँमा त धेरै ठाउँमा कोरिडोरहरू बनिसकेका पनि छन्। यो चाहिँ धोबी खोला कोरिडोर रहेको छ। यो चाहिँ वडा कार्यालय जस्तो लाग्यो यहाँनिर बनिरहेको। अनि फुलहरू हेर्न सक्नुहुन्छ, फुलहरू कस्तो मजाले फुलेका छन् पुरै। हामी यसरी देखाउन सक्छौँ कसरी यो फुटपाथमा के अरे फुटपाथ निर्माण गरिएको छ, टाइलहरू ओछ्याएर कति राम्रो देखाइएको छ। अनि सँगसँगै यो खोलाको किनारै किनारमा यसरी रङ्गीचङ्गी फुलहरू फुलेर अझै सुनमा सुगन्ध थपिएको छ। अब हामी पहेँलो पुलमा आइसकेका छौँ। यो चाहिँ भट्किया पुल पनि भनिन्छ। यहाँबाट तपाईँहरू हाँडी गाउँ निस्किन सक्नुहुन्छ। यो खण्डमा चाहिँ यो रुखहरू हामी पहिला पहिला आउँदाखेरि रुखहरू त्यति ठुल्ठुलो थिएनन्, रोपेको जस्तो पनि देखिएको थिएन। आज आइपुग्दाखेरि चाहिँ पुरै यस्तो भइसक्यो। भनेपछि हामी कति वर्षपछि आएर रहेछौँ, धेरै वर्ष त भएको छैन जस्तो लाग्छ। यो देख्न सकिन्छ। अनि यहाँनिर सानसानो रुख बिरुवाहरू पनि रोपेका छन्। अब यो केही समयपछि, केही वर्षपछि ठुल्ठुला हुनेछन्। ठुल्ठुलो भइसकेपछि यसमा फुलहरू फुल्नुपर्छ, यस्तो राम्रो फुल देखिन्छन् एरियाहरूलाई। यहाँनिर अब के बन्दैछ भन्ने कुरा पनि रहेको छ, यो हेर्न सक्नुहुन्छ। यो खण्ड यस्तो रहेको छ। पारिपट्टि चाहिँ अब ढलहरू बनाउने काम चलिरहेको छ जस्तो लाग्यो मलाई चाहिँ पारिपट्टि। अनि वारिपट्टि बर्खाको टाइममा चाहिँ यो जुन ढलहरू रहेको छ, ढलको भित्रबाट पानी पुरै माथि उक्लिरहेको हुन्छ क्या। अब त्यहाँ उसमा त ठुलो आइ नै हाल्छ खोलामा पानी। अनि सँगसँगै यो खोलाबाट त्यहाँ उताबाट खोलाबाट ढलहरू निकालेर ढललाई चाहिँ यही कोरिडोर हुँदै हुँदै लगिएको छ दुइटै साइडको तर्फबाट। अनि त्यो पानीहरू चाहिँ पुरै माथि आउने के पानी परेको टाइम, बर्खाको टाइममा चाहिँ। यो देख्न सक्नुहुन्छ। अहिले हामी ओम हस्पिटलतिर आइसकेका छौँ, चाबेल एरियातिर, गोपीकृष्ण हलतिर। यो खण्ड हेर्न सकिन्छ। अब हामी यहाँबाट चाहिँ माथि चढ्नेछौँ, माथि चढेर सिधै महाराजगञ्जतिर लाग्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन रोड रहेको छ है।
यो मेन रोडको चौथो प्याकेज रहेको छ। चौथो प्याकेजमा चाहिँ सडक विभागले काम गर्ने भनेको छ, तर अहिले यहाँनिर कामहरू चलेका छैनन्। अब कहिलेदेखि कामहरू चल्नेछन्, कहिलेदेखि खनजोड गर्न सुरु गरिनेछ भन्ने कुरा रहेको छ। पहिला सुरुमा ठेक्कापट्टा हुनु पर्यो, ठेक्कापट्टा भइसकेपछि बल्ल यो चौथो नम्बर फेजको कामहरू सुरु हुनेछ। जसरी तेस्रो नम्बर फेजमा त्यहाँनिर नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानासम्मको 700 मिटर सडक खण्ड अति नै बबाल, अति नै सुन्दर बनाइएको छ। त्यही तरिकाले यो खण्डमा पनि चौथो फेजमा पनि निर्माण गर्ने भनेर त्यहाँनिर चाहिँ अब कुराहरू भइरहेका छन्। अब कहिलेदेखि कामहरू सुरु हुने हो भन्ने कुरा पनि रहेको छ। यो खण्ड हेर्न सकिन्छ, यस्तो रहेको छ। अनि यो मर्करी होटल रहेको छ, निकै नै ठुलो होटल हो, इन्टरनेसनल होटल रहेको छ यो चाहिँ। अनि यसका बाहिरपट्टिको भागमा हेर्न सक्नुहुन्छ, यस्तो मजाले डुबोहरूले डेकोरेसन गरिएको छ, रुख बिरुवाहरू रोपिएका छन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, अघि मात्रै मैले भनेको थिएँ नारायण गोपाल चोकदेखि लिएर चप्पल कारखानासम्म चाहिँ निकै नै सुन्दर बाटो बनाइएको छ भनेर यही नै रहेको छ। हेर्न सकिन्छ, अति नै बवाल, अति नै सुन्दर बाटो निर्माण गरिएको छ। फुटपाथको कुरा गर्नुहुन्छ भने फुटपाथ हेर्न सक्नुहुन्छ। यहाँ मात्र होइन कि उतापट्टिको भागमा पनि फुटपाथ बनाइएको छ, पारिपट्टिको भागमा पनि त्यस्तै तरिकाले फुटपाथहरू निर्माण गरिएको छ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। यो चाहिँ सडक विभागले आफैले बनाएको बाटो रहेको छ है, जुन चक्रपट रहेको छ। यो चाहिँ अहिले 700 मिटर जति निर्माण सम्पन्न गरिएको छ। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ क्युभिसी कतार भिजा सेन्टर, यो हेर्न सक्नुहुन्छ। फुटपाथमा यो तरिकाले यसरी बनाइएको छ। अति नै सुन्दर, अति नै मनोरम दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि भोलिका दिनहरूमा चाहिँ हामीलाई अझै भिडियो बनाउनको लागि अझै सहज भन्दा पनि मनोबल बढोस् भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा हामी आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।